दिना बिरामी भएर बेहालत भइरहेछ दिनाको। तर बिरामी भए पनि आज हामी सिलगढी हिँडेको, सिलगढी।
भाउजूले मलाई जबरजस्ती लाँदैछ है।
चियाबार आइपुग्यौँ। अनि तपाईँले चाहिँ के गर्दा हुन्छ, म डाइरेक्ट रुममा चाहिँ। हेलो, जय मसीह।
म त हरायो दुईजना भनेको त हेर।
जय मसीह। ल, जय मसीह बडी। ल, जय मसीह, गयौँ ल। ल, जय मसीह। यहाँ चाहिँ ट्रेन आउन आँटेकोले होला बन्द भएर चाहिँ। त्यो चाहिँ हिँड्ने। दिना बिरामी भएर बेहालत भइरहेछ दिनाको। तर बिरामी भए पनि आज हामी सिलगढी हिँडेको, सिलगढी।
भाउजूले मलाई जबरजस्ती लाँदैछ है।
है, जबरजस्ती लगेको कि हाँस दाँत यति देखाइरहेछ, राख्नु पर्ने। हाम्रो कोसेली।
हामीले चाहिँ हाम्रो सामान बिर्सेको कारणले गर्दाखेरि यहाँ पर्खिनु परिरहेछ है। 10 घन्टा भइसक्यो पर्खेको हामीले यहाँनिर। धन्न यहाँ बस्नु दिइराख्नु भएको छ सफारीमा, नत्र भने त हामी त यत्रो घाममा त पाकेर पत्तै भएको नि।
गफै आँट्यो।
सामान पाइसक्यौँ, सामान लिएर आइसक्यो हाम्रो भाइले। अब हामी जानु आँटेको, हामी गाडी पर्खिरहेको छौँ।
मोरङदेखि झापातर्फ जाँदैछौँ अब।
तपाईँ चाहिँ यस्तो कालो चस्मा लाएर टक्क।
के गर्नु, घामको अब माध्यमले गर्दा लगाउनै पर्यो।
घामको माध्यमले गर्दा। ल, अब हामी चाहिँ गाडी पर्खिरहेको छौँ अनि हामी अब जान्छौँ।
गाडीको पर्खाइमा छ।
पुगेको यहाँनिर दोकान किन्ने अरे, मोजा किन्ने अरे, अघि मोजा किनेर छान्दैछ है। मोजा त छैन नि भाइ?
मोजा?
छैन मोजा।
सक्स छैन।
यहाँ पानी ट्याङ्की पुरै उयो गाडी पर्खिरहेको छ, यो गाडीमा जानुपर्ने कि अर्को गाडीमा?
यहाँ छ त सक्स।
हामी चाहिँ यहाँ पुगेर अब खाजा खाँदै गरेको, यहाँको दबाईको खाजा यहाँदेखि सिलगढीको पर्खिरहेको छ। पानी मिर्चा खा, भोक लाग्यो। अब जानु आँटेको हामी चाहिँ सिलगढी। कतिखेर पुग्छौँ?
थाहा छैन।
मेरो हिँडेको है हामी बिना।
मरिसक्यो।
गर्मी, कस्तो गर्मी भइरहेछ। हामी यहाँदेखि अब हिँडेको,
यस्तो एप्पल मिठो हुन्छ क्या, उ हेर्नु।
ऊ यो खालको एप्पल मिठो हुन्छ अरे दिनाले, खै कस्तो एप्पल मिठो हुन्छ। ऊ यो खालको एप्पल मिठो हुन्छ अरे। अब भोलि फर्केर आउँदा चाहिँ, भरे फर्केर आउँदा लगेर जाने। पानी ट्याङ्की गर्मी हेर्नु, कस्तो गर्मी, पसिना पसिना त्यस्तो होला। तिम्रो पसिना हेर, पसिना खतम पारिसकेछ। पसिना चुहिरहेछ गाडीमा हो। पसिना निधार टल्केर हेर न।
प्रभु को छ त? I ask Jesus.
सिलगढी सेवक मोड आइपुग्यौँ यहाँनिर। अब यहाँदेखि हामी हिँड्दै सेवा घर जाने हो। सेवा घर बाटो क्रस गर्ने साह्रो क्या यहाँनिर त। हो, अब यहाँदेखि फेरि हामी सफारी चढेर गयौँ दुईजना। बिनाको निन्द्रा पनि पुग्यो। कस्तो मजाले सुतिरहेको थियो कि हामी बल्ल बल्ल पुग्यौँ यहाँनिर। यहाँदेखि चाहिँ अब हामी आनन्द हस्पिटल हुँदै त्यहाँदेखि सेवा घर पुग्छौँ अनितालाई भेट्नुलाई।
ये जुनार है? हाँ, ये क्या है?
हिन्दी। के?
सुन्तला।
मौसमी। मौसम।
कैसा होता है?
के हो त्यो भनेको?
मिठा होता है।
मिठा।
गुलियो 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 हुन्छ यो।
अपने में तो लेकर खा लीजिए।
अब हामी लाग्यौँ यहाँदेखि। ओ, हाम्रो फलफुल।
सामान तो ले।
हाम्रो फलफुल, हाम्रो सेवा घर चाहिँ यो है, यो देखिरहेको छ अगाडि। आइपुग्यौँ हामी सेवा घर। आइपुग्यौँ सेवा घरमा, ठक्कै सेवा घर आइपुग्यौँ। अनि तपाईँले चाहिँ के गर्दा हुन्छ, म डाइरेक्ट रुममा चाहिँ। हेलो, जय मसीह।
म त हरायो दुईजना भनेको थिएँ र।
जय मसीह।
विश्वासयोग्य, दयालु, धर्मी, करुणामय परमेश्वर, तपाईँका कोमल चरणमा हामी दुर्बल, निर्बल, कमजोर छोरीहरू बडो नम्रतापूर्वक आफ्ना सबै कमजोरता दुर्बलतालाई इमानपूर्वक मानिँदै एकपल्ट उद्धारकर्ता प्रभु येशू मसीहको बहुमूल्य रगतको छिर्काव आफ्ना आत्मा, प्राण, देहमा लिई तपाईँका अनुग्रहका सिंहासनका सामु आफ्ना शिर निहुराएर आउँदछ। हे प्रभु, तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ तपाईँको बडो भारी अनुग्रहको लागि जो हामीलाई तपाईँले गर्नुभयो। हामी जस्ता पापका जङ्गलमा हराएका, भुलि भड्किरहेका ईश्वरविहीन लोकहरूलाई तपाईँले यति बिघ्न प्रेम गर्नुभयो। प्रभु, हामीलाई खोज्न तपाईँ यो संसारमा आउनुभयो। धन्यवाद चढाउँदछौँ। हाम्रा सारा पाप मोचनका लागि त्यस क्रुसमा आफ्ना प्राण बलिदान गर्नुभयो। हामीलाई पापका बन्धनबाट मुक्त तपाईँले गराउनुभयो। आज स्वर्गीय पिताको छोरीहरू हुने अधिकार तपाईँले हामीलाई दिनुभएको छ, जसको कारणले गर्दा हामी निधडक्कसँगले जुनै अवस्थामा पनि, दुःखमा होस्, सुखमा होस्, रोगी बिमारी अवस्थामा होस्, घटी कमीमा किन नहोस्, आपद विपदमा किन नहोस्, हामी तपाईँका चरणमा निधक्कसँगले आउन सक्छौँ।
ल जय मसीह बडी। ल जय मसीह, गयौँ ल।
ल, ल, सबैलाई।
ल जय मसीह, जय मसीह बडी, गयौँ हामी पनि। जय मसीह, जय मसीह। ल बडीजी, ल।
आजकल त्यो एउटा साधारण बिमारी भएको छ।
प्रार्थना गरिदिनु वर्षको अप हुन्छ। ल बडी, गयौँ।
गयौँ।
बडीलाई बाफ्रे, पानी यस्तो ठुलो पर्यो। अब चाहिँ हामी फर्केको है, हँ?
उयो भन्छ उयोमा यो भाइ।
हामी चाहिँ अब फर्केको, पानी रह्यो र अनि हाम्रो सेवा घर चाहिँ रह्यो यहाँनिर। हाम्रो सेवा घर यहाँनिर। हामी यहाँदेखि यता अब उता निस्किने, अगाडिदेखि सफारी पाउँछ, त्यहाँ चढेर जाने, त्यहाँदेखि हामी घर पुग्ने। कस्तो देखिरहेछ यहाँ चाहिँ पानी परिरहेछ नि, उता आनन्द हस्पिटल छ भने पुरा पानी परिरहेछ।
हामी गएको चर्चमा चाहिँ पानी परेर कत्रो ठुलो पानी परेको थियो। त्यहाँदेखि हामी आएर अब चाहिँ हामी बस चढिसकेको छौँ पानी ट्याङ्कीको लागि। अब जाँदैछौँ हामी। परमेश्वरले हामीलाई सहायता गरेको हुन्। हामी जाँदैछौँ बसमा। बसमा पनि ठ्याक्क भेटिहाल्यौँ है। अब हामी जाँदैछौँ। यति जाम छ नि, यति जाम छ, जाम गाइस।
सिलगढीको जाम।
सिलगढीको जाम। भाउजू चाहिँ यहाँ अगाडि बसेर है पुरा नजारा हेर्दै हुनुहुन्छ। अब हामी जाँदैछौँ। गाइस, जाम देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ ओभर जाममा हामी फसिरहेको छौँ। रात पर्न लागिसक्यो, जाम ओभर जाम। जाममा फसिरहेको छौँ। गाइस, रात परिसक्यो है, जामको जाम छ यार। ना जाम कैसे, बहुत टाइम लगेगा ना ऐसी इस जगह पे जो। गाइस, पानी पर्न थाल्यो है अहिले पनि। अब हामी जाँदैछौँ। अगाडिबाट चाहिँ यस्तो नजारा देखिरहेको छ, पानी परेर सब अनक्लियर। जाँदैछौँ। गाइस, अब चाहिँ हामी जाँदैछौँ सरर पानीट्याङ्की रफ्तारमा। फेरि पनि पानी पर्यो, एक ठाउँ पानी पर्दैछ, एक ठाउँ पर्दै छैन। फेरि यहाँनिर पनि पानी पर्दैछ। अब हामी पानी ट्याङ्की पुग्न आँट्यौँ र पानीको दर्दना पानी परिरहेछ। हामी कति बेला घर पुग्ने होला, यत्रो राति भइसक्यो पानी परेको। बारी कस्तो राम्रो छ, तर हेर्नु राति भएर केही देखेन, पानी परेर उस्तै हो, ठुलो ठुलो पानी पर्दैछ नि।
यहाँ चाहिँ ट्रेन आउनु आँटेकोले होला बन्द भएर चाहिँ त्यो चाहिँ हिँड्नै छोडेको छैन।
पेलेर मार्छ।
मान्छेलाई कति हतार हुन्छ। कस्तो छ सानो रहेछ मान्छे, त्यस्तै ठुलो होइन ऊ। यताकोले अँध्यारोमा हाम्रो हालत यस्तो भइरहेछ है। यहाँनिर सफारीमा ठ्याक्कै नेपाल र इन्डियाको बिचमा छौँ हामी, सिमाना पुलमै छौँ है ठ्याक्कै भन्नै पर्दा यहाँ सफारीमा।
नेपालको सिमाना,
अब हामी घर पुग्न आँटेको यस्तो। फाइनली नेपाल छिर्यौँ हामी, नेपाल आइपुग्यौँ।
फाइनली नेपाल छिर्यौँ।
बस पार्क, नेपालको बस पार्क आइपुग्यौँ। नेपाल आइपुग्यौँ हामी। कति वर्षमा आइपुगेको नेपाल अर्कै लास्टमा चाहिँ। ओ उयो बस पार्क।